बाढी पहिरो र डुबानमा परी हालसम्म मृत्यु हुनेको संख्या 112 पुगेको छ भने 68 जना बेपत्ता छन्। विपदमा परी 101 जना घाइते भएका छन्। अहिले बिहानसम्म कुन कुन जिल्लामा कतिजनाले ज्यान गुमाए भनेर जिल्लागत तथ्याङ्क हेरौँ। शनिबार बेलुकादेखि केही मत्थर भए पनि 7 जिल्लामा विभिन्न नदीहरूको जलसतह खतराको तहमाथि नै रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार काठमाडौँको बालकुमारीमा मनोहरा खोला, ललितपुरको खोकनामा बागमती खोला, धनकुटाको सिमलेमा अरुण नदी, सिन्धुलीको खुरकोटमा सुनकोशी, भोजपुरको हम्पाचौरमा सुनकोशी, धनकुटाको त्रिवेणीमा तमोर नदी र सुनसरीको चतरामा सप्तकोशी नदीमा जलसतह अझै खतराको तहमाथि छ। त्यस्तै बागमती नदी मकवानपुरमा, बाराको महेशपुरमा पसाहा खोला, सिन्धुपाल्चोकको दोलालघाटमा सुनकोशी नदी, पाँचथरको माझीटारमा तमोर नदी र सुनसरीको पूर्व पश्चिम राजमार्गको सुनसरी खोलामा जलसतह अझै पनि सतर्कता तहमाथि छ। सप्तकोशी नदीमा पानीको बहाव 56 वर्ष यताकै उच्च रहेको छ। आज बिहान 3 बजे गरेको मापन अनुसार कोशी ब्यारेज भएर सप्तकोशीको बहाव प्रति सेकेन्ड 6,43,540 क्युसेक रहेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। त्यसअघि ब्यारेज भएर अहिलेसम्मकै बढी सन् 1968 अक्टोबर 5 तारिकमा पानीको बहाव प्रति सेकेन्ड 7,88,200 क्युसेक मापन गरिएको थियो। शनिबार राति 11 बजीसम्म प्राप्त विवरण अनुसार विपदबाट काभ्रेमा 34 जना, ललितपुरमा 20 जना, धादिङमा 15 जना, काठमाडौँमा 12 जना, मकवानपुरमा 7 जना, पाँचथर, सोलुखुम्बु र भक्तपुरमा 5-5 जना, सिन्धुपाल्चोकमा 4 जना र दोलखामा 3 जनाको मृत्यु भएको छ। त्यस्तै धनकुटामा 2 जना, रामेछाप, महोत्तरी, सुनसरीमा 1-1 जनाको ज्यान गएको छ। त्यस्तै पाँचथर, झापा, महोत्तरी, सिन्धुली, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, ललितपुर र धादिङ, रूपन्देहीमा गरी 68 जना अझै बेपत्ता छन्। धादिङमा माइक्रोबसमा पुरिएर 14 जनाको ज्यान गएको र उनीहरूको सिस्नेरीमा पुरिएर मृत्यु भएका 6 जनाको शव पोस्टमार्टमका लागि शनिबार राति नै त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको छ। नदी, खोला, खोल्सा र खहरेमा आएको बाढीले तटीय क्षेत्र तथा नजिकैका बस्तीमा धनजनको क्षति गरेको गृह मन्त्रालयले जनाएको छ। मुलुकभर कम्तीमा 195 घरमा क्षति पुगेको नेपाल प्रहरीको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। मनसुनजन्य प्रकोपबाट बिहिबार यता 64 स्थानमा सडक खण्ड अवरुद्ध बनेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार सिन्धुपाल्चोकको तातोपानीमा भोटेकोशी, पाँचथरको हेवा खोलाको बेली ब्रिज बगेको छ। उदयपुर र खोटाङ जोड्ने फोक्सिङटार तथा रामेछाप र सिन्धुली जोड्ने खुर्कोट नजिकको मोटरेबल पुल पनि बगाएका छन्। पहिरोका कारण सङ्घीय राजधानी जोड्ने मुख्य राजमार्ग सबैमा यातायात सेवा अवरुद्ध छ। बाढी पहिरोबाट आधा दर्जन जलविद्युत आयोजनामा क्षति पुगेको छ। केही प्रसारण लाइनमा समेत क्षति पुग्दा 1300 मेगावाटभन्दा बढी विद्युत उत्पादन क्षमताका आयोजना बन्द भएका छन्। काठमाडौँ उपत्यकामा बाढीले सयौँ घर डुबानमा परेका छन्। बागमती, विष्णुमती, रुद्रमती, बल्खु, मनोहरा, नक्खु लगायतका नदी तथा खोला बस्तीमा पसेका छन्। काठमाडौँको फर्पिङमा एउटा पक्की घर भत्किएर 5 जना र स्वयम्भू नजिकै इचङ्गु नारायणमा पनि घरभित्रै पुरिएर 3 जनाको ज्यान गएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा खोजी र उद्धारका लागि 9,983 जना सुरक्षाकर्मी परिचालन गरिएको र हालसम्म 3,039 जनाको उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। पूर्व पश्चिम राजमार्गको सुनसरी खोलामा जलसतह अझै पनि सतर्कता तहमाथि छ। सप्तकोशी नदीमा पानीको बहाव 56 वर्ष यताकै उच्च रहेको छ। आज बिहान 3 बजे गरेको मापन अनुसार कोशी ब्यारेज भएर सप्तकोशीको बहाव प्रति सेकेन्ड 6,43,540 क्युसेक रहेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। त्यसअघि ब्यारेज भएर अहिलेसम्मकै बढी सन् 1968 अक्टोबर 5 तारिकमा पानीको बहाव प्रति सेकेन्ड 7,88,200 क्युसेक मापन गरिएको थियो। शनिबार राति 11 बजीसम्म प्राप्त विवरण अनुसार विपदबाट काभ्रेमा 34 जना, ललितपुरमा 20 जना, धादिङमा 15 जना, काठमाडौँमा 12 जना, मकवानपुरमा 7 जना, पाँचथर, सोलुखुम्बु र भक्तपुरमा 5-5 जना, सिन्धुपाल्चोकमा 4 जना र दोलखामा 3 जनाको मृत्यु भएको छ। त्यस्तै धनकुटामा 2 जना, रामेछाप, महोत्तरी, सुनसरीमा 1-1 जनाको ज्यान गएको छ।